अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2076 साल पुष महिनाको 28 गते सोमबारको लागि पञ्चाङ्ग, राशिफल अनि अन्य धेरै जानकारीहरू। र अहिले हामी स्वस्थानी व्रत अन्तर्गतमा छौँ र स्वस्थानी व्रतका विशेषताहरू, महत्वहरू हामी केही केही बताइरहेका छौँ। आज पनि यिनै कुराहरू, प्रसङ्गहरू केही थोरै छोटो मात्रामा राख्ने प्रयास गर्नेछौँ र सँगसँगै हामीसँग हरेक दिन जस्तै पञ्चाङ्ग, राशिफल अनि आज के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, कुन दिशाबाट यात्रामा निस्किँदा राम्रो हुन्छ, विशेष काम गर्ने राम्रो समय कुन हो, सावधान हुनुपर्ने समय कुन हो, के के काम गर्न सायद जोडेका छन्, यी सबै कुराहरू आजको खण्डमा हामी राख्नेछौँ। सुरुवात गर्छौँ स्वस्थानीको प्रसङ्गबाट। स्वस्थानीमा त्यहाँनिर भूगोल भनिएको छ, स्वस्थानीको भूगोल भनेर बताइएको छ, द्वीपहरूका बारेमा बताइएको छ, सागरहरूका बारेमा बताइएको छ र योजनहरूका बारेमा बताइएको छ। पूर्वीय दर्शन यति धेरै परिष्कृत रहेको छ। त्यसमा जस्तो आर्यभट्ट एकजना पूर्वीय खगोलविद हुनुहुन्थ्यो, उहाँले पृथ्वीको परिमिति, पृथ्वीले सूर्यलाई परिक्रमा गर्दछ, ग्रहणहरू लाग्दछन्, पृथ्वी चाहिँ केन्द्र होइन, सूर्य चाहिँ केन्द्र हो सौर्यमण्डलको भनेर उहाँले साह्रै धेरै परापूर्वकालमा बताउनु भएको थियो। पछिल्लो समयमा कोपर्निकसले पृथ्वी केन्द्र होइन सूर्य केन्द्र हो भनेर बताउँदाखेरि उनलाई जेल हाल्ने प्रक्रिया रह्यो। पछि ग्यालिलियो ग्यालिलीले 1609-10मा दूरबीनबाट हेरेर पत्ता लगाउँदाखेरि त्यो कुरा प्रस्तुत गर्दा पनि त्यहाँ पनि विवादास्पद रह्यो। तर पूर्वीय दर्शनमा यो ब्रह्माण्डका बारेमा वा स्वस्थानीको भूगोल भन्ने कुरामा सूर्य प्रकाश भनेर बताइएको छ। सूर्यको प्रकाश अवधिभर एउटा सूर्यमण्डल हो, त्यसलाई ब्रह्माण्ड भन्ने होइन। त्यो ब्रह्माण्डभन्दा बाहेकको अर्को ब्रह्माण्डमा अर्कै ब्रह्माजीहरू हुनुहुन्छ। यो सूर्य, चन्द्र र अन्य ग्रहहरू रहेका ठाउँमा यहाँ रहेका ब्रह्मा, विष्णु, महेश्वर चाहिँ यहाँका सीईओहरू हुन् भन्ने हिसाबले त्यहाँ प्रस्तुत गरिएको छ। हेर्नुहोस् त, कति धेरै वैज्ञानिक, कति धेरै आधिकारिक प्रामाणिक कुरा रहेको छ। अब परापूर्वकालमा लेखिएका कतिपय कुरालाई कोट्याएर ओहो यिनीहरूले त चन्द्रमालाई पनि ग्रह भन्दा रहेछन्, चन्द्रमा त उपग्रह हो, नाम के दिने भन्ने कुरासँग सन्दर्भ होइन, ग्रह वा उपग्रह भन्नेसँग सन्दर्भ होइन, मात्रै ज्ञान कसरी लिए होला उहाँहरूले, कसरी पत्ता लगायो होला, any without any kinds of technology भन्ने कुरासँग जोडिन खोज्छौँ। र स्वस्थानी यति धेरै आधिकारिक प्रामाणिक कथाहरू रहेका छन्, त्यहाँभित्र रहेका कथाहरू, यसलाई अध्ययन अनुसन्धान मनन गर्नुहोला। यति कुराकानी जोड्यौँ स्वस्थानी व्रतकथासँग जोडिएर। अब हामी सुरुवात गर्छौँ पञ्चाङ्ग खण्ड। विक्रमसम्म 2076 साल पुष महिनाको 28 गते सोमबारको दिनमा ईस्वी सन् 2020 जनवरी महिनाको 13 तारिक पर्दैछ। शकसम्मत 1941 परिधावी नाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, नेपाल सम्मत 1140 पोहेलागा, माघ कृष्ण पक्षको तृतीया तिथि। नक्षत्रमा अश्लेषा नक्षत्र, योगमा प्रीति योग, करणमा वणिज करण, आनन्दादि योगमा सौम्य योग परेको छ भने चन्द्रमा कर्कट राशिमा दिउँसो 12:43 मिनटसम्म, त्योभन्दा पछाडि सिंह राशिमा प्रवेश गर्नेछन्। संसारमा बच्चा जहाँ जन्मे पनि आजको दिनमा जन्मिएका बच्चा कि कर्कट राशिमा कि सिंह राशिमा जन्मनेछन्। नामका आधारमा, स्थानका आधारमा, समयका आधारमा थोरै तलमाथि भए पनि यिनै दुईटा राशि मात्रै हुनेछन्, योभन्दा बाहेकका राशिमा आज बच्चा जन्मने छैनन्। अब हामी सुरुवात गर्छौँ आज जन्मिने बच्चा संसारमा कस्ता रहनेछन् भन्ने कुरा। 2076 साल पौष महिनाको 28 गते सोमबारको दिनमा जन्मिएको बच्चाको चिना यस किसिमको हुन्छ। यसमा तिथि, बार, योग, नक्षत्र, करण सबै लेखिएको हुन्छ भने दशाका आधारमा महादशा, अन्तर्दशा आफैले प्रष्ट रूपमा घरैमा हेर्न जानिने गरी विक्रम सम्वत मितिमा हामीले राखेका हुन्छौँ भने त्यो मितिमा त्यस्तो दशा चलेको बेलामा के दशाको कुन मन्त्र पढ्ने त्यो पनि तपाईँले प्रष्ट रूपमा बुझ्न सक्नुहुन्छ कि दशा हेरेर। अनि त्यसको ग्रह शान्ति पूजापाठ आफैले घरमा पनि लगाउन सक्नुहुन्छ। सँगसँगै गुणको जागृति र दोषको व्यवस्थापनका लागि तपाईँले आज जन्मिने बच्चासँग तपाईँको पहिला जन्मिएको कुराहरू जुदाउनु भयो, मिलाउनु भयो भने के के रहेछ गुण र के के रहेछ दोष थाहा पाउन सक्नुहुन्छ। र अश्लेषा नक्षत्रमा जन्मिएको व्यक्ति आज जन्मिने व्यक्तिसँग मिल्ने हुन्छ। सर्वभक्षीकृताश्च कृतज्ञोवाञ्चक खल अश्लेषायाम नरो जात कृतकर्मा हि जायते, यसरी बताउँछ। अश्लेषा नक्षत्रमा उत्पन्न जातक सबै वस्तु भोग गर्ने, यजमान यमराज तुल्य, अरूको उपकार नजान्ने, ठग, दुष्ट तर कर्मशील हुन्छ भनेर बताएको छ। यो गुण अनि दोष तपाईले हाम्रो युट्युब च्यानलमा गएर तपाईका कस्ता रहेका छन् ती सबै कुरा चेक गर्न सक्नुहुन्छ आज जन्मिने बच्चासँग मिलाएर भिडाएर। अनि त्यसको गुणको जागृति र दोषको व्यवस्थापनका लागि हे भगवान राम्रो होस् भनेर कामना, कल्पना, पूजा पाठ लगाउन सक्नुहुन्छ। यो पूजा चाहिँ ग्रह वर्ण पूजा विधि भन्छौँ। ग्रहको रङको आधारमा गरिने पूजा विधिले तपाईको शरीरको रङ प्रत्यङ्गलाई राम्रो गर्छ र अङ्ग पूजा, शरीरको अङ्ग अङ्गमा गरिने पूजाले तपाईको शरीरको रङ अङ्ग सबै तन्दुरुस्त मन्दुरुस्त राखिदिन्छ भन्ने भनाइ छ भने अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि उद्योग धन्दामा राम्रो फाइदा मिल्नेछ। पढाइ लेखाइ, गीत संगीत, कलामा रुचि बढ्नुका साथै प्रतिभाको उचित कदर हुनेछ।
वृष राशि,
वृष राशिका लागि भने भूमिबाट प्रशस्त फाइदा मिल्नेछ। साथीभाइ र बन्धुबान्धव बीचको सहयोग जुट्नाले अप्ठ्यारा कामहरू पनि सहजै सम्पादन हुनेछन्।
मिथुन राशि,
मिथुन राशिका लागि भने अस्वस्थताले राजनीतिक तथा सामाजिक काममा प्रभाव पर्नेछ र कमजोर बन्ने देखिन्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्न सक्छ।
कर्कट राशि,
कर्कट राशिका लागि भने दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। समाजले बहिष्कार गरेका वा खराब आचरण भएकाहरूसँग नजिकिनु पर्ला, यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
सिंह राशि,
सिंह राशिका लागि भने कुनै नयाँ काम प्रारम्भ हुन सक्छ। आर्थिक समस्या पनि समाधान हुनेछ। शत्रुहरूलाई परास्त गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
कन्या राशि,
कन्या राशिका लागि भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट पनि केही समयलाई मुक्ति मिल्नेछ।
तुला राशि,
तुला राशिका लागि भने घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। स्वास्थ्यमा समस्या पनि आउन सक्छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने घर खर्च बढ्नुका साथै व्यापारमा मन्दी आउने देखिन्छ। तर लामो समयदेखि रोकिएका काम भने सम्पादन गर्न सकिने किसिमको राम्रो किसिमको दिन छ।
धनु राशि,
धनु राशिका लागि भने प्रयत्न गर्दा अप्ठ्यारा काम सजिलै सम्पादन हुनेछन्। पराक्रम बढ्नेछ भने प्रशस्त धनलाभ पनि हुन सक्छ।
मकर राशि,
मकर राशिका लागि भने बहुमूल्य धातु संग्रह गरिएला। सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। प्रेम र मित्रताको बन्धन कसिने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने राजनीतिक पहुँच बढ्नेछ। तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही विवाद निस्कन सक्छ। सावधान रहनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। खराब व्यक्तित्वसँगको सङ्गतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। विशेष काम गर्ने राम्रो समय बिहान 6:55 देखि 7:55 रहन्छ। यो समय चन्द्रहोराको अमृत बेलाको समय हो। सँगसँगै राम्रो अर्को समय दिउँसो 1:55 देखि 2:55 रहन्छ। यो समय पनि चन्द्रहोराको हो। राहुकाल सावधान रहनुपर्ने समय बिहान 8:13 देखि 9:31 रहन्छ। यात्रामा जाँदा खीर, दुध, चौलानी यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खानुभयो भने राम्रो हुन्छ भने गर्भवती महिलाले यी चिज खानुभयो भने आज सन्तान तन्दुरुस्त मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताउँछ शास्त्रले। सँगसँगै आज यात्रामा निस्कँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने राम्रो हुनेछ भने साइत जुरेका कामहरूमा कुनै पनि मङ्गल कार्य, पशु वनस्पति किनबेच, धार्मिक कार्य, मोती चाँदी सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम बिगार्ने भत्काउने, विषादीको प्रयोग गर्ने काम, हतियारको प्रयोग गर्ने काम, विवाह लुगा लगाउन, विवाहसँग सम्बन्धित कुरा गर्न, नयाँ लुगा लगाउन, मर्मत गर्न, पौष्टिक काम गर्न, गीत सङ्गीत, खेल कपडा, साथीको काम, घर गहना बनाउने कामहरू राम्रा साइत जुरेका छन्। यो रह्यो सामान्यतया सबैका लागि जुरेको साइत, विशेष साइत जुराउनु पर्यो, विशेष चिना हेर्नु पर्यो, कुण्डली हेर्नु पर्यो। तपाईँले काम गर्ने स्थानकै आधारमा, तपाईँले काम गर्ने विषयकै आधारमा कहिलेदेखि सुरु गर्दा राम्रो हुन्छ, यसका लागि हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 9841405073 हाम्रो मोबाइल नम्बर हो, 9841405073। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। बिदा पाऊँ। नमस्कार, शुभ दिन, जय होस्।